आगो ताप्न आउनुहोस् है साथीहरू, आगो ताप्न। अब खै इरानले खाइदियो कि अमेरिकाले खाइदियो कि इजरायलले खाइदियो ग्यास? नो ग्यास साथीहरू, हामीलाई ग्यासै दिएन, पाइएन। भात त खानै पर्यो। ठिकै छ, दाउरा लिएर नै पकाउँला। इन्डियाले बोर्डर त्यो ब्लकेज हान्दाखेरि उता भूकम्पले चाहिँ पीडित भइएको थियो हामी नेपाली। अनि उता भारतले फेरि कताडी च्याखे थापिदियो। अनि त्यो बेलामा पनि दाउरैमा, मेरो त ट्रेकिङ थियो त्यो बेला, पुरा बेसी सहरबाट मनाङ, मुस्ताङ, म्याग्दी, कास्की पुरै यही आगोमा चाहिँ चाउमिन र मोमो रोटी बनाउँदै खाँदै पनि ट्रेकिङ गरियो 3 हप्ताको। तपाईँको 73 सालतिर होला, 72मा चाहिँ भुइँचालो हो। त्यसपछि जिन्दगीमा हरेस नखानु होला। दाउराको चुलो आगो हाम्रो पुर्खाहरूले यसरी त खाएको थियो। त्यो ग्यास भन्ने कुरो के नेपालमा ग्यास छ? यही त हो त। यो अब चाहिँ ग्यास पाएन भने के गरेर खान्छ त नेपालीले? हुनु पऱ्यो नि एउटा ऊ हो। मान्छेले आगो धुवाँ भन्छ। हाम्रो पुर्खाले यो हेल्दी हो नि तपाईँको आगो ताप्नु, घाम ताप्नु। यो कुराहरू के हो भन्दाखेरि सिका जस्तो हुन्छ, तपाईँहरूलाई थाहा होला यो कुरो। आगोमा पकाएको खानाको टेस्ट नै छुट्टै हुन्छ तपाईँको। तर अझै यो त हामीले त अझै ढलोट युज गरियो, यो ढलोट पनि युज गर्ने होइन, तामा पित्तल यस्तो। अनि तपाईँको आलु बोइल गरेर खानु न, किन तपाईँको आफ्नै गाउँको आलु बोइल गरेर खानु के? किन यो छिमेकीबाट आएको आलु खान पर्ने, त्यही सस्तो लिनुपर्ने, त्यही केमिकल, त्यही पेस्टिसाइड। बी स्ट्रङ गाइस, छोडिदिनुहोस् त्यो। कति ट्रुप जान्छ, कसले हार्छ कसले जित्छ युद्ध भन्ने कुरो छोडिदिनुहोस्, हुन दिनुहोस् यो कुराहरू। हाम्रो हातमा त भएन त। त्योभन्दा नि त्यो हाम्रो चाहिँ युकेको सेनाहरू गोर्खालीहरू नलगे हुन्थ्यो। त्यता नि कहिले कहिले पिर लाग्ने हाम्रा साथीहरूलाई अनायकमा चाहिँ यो त के भन्ने अब त खै भन्न नमिल्ने कुराहरू नै आउँछ मनमा कहिले कहिले। कुनै के को रजाइ, कुनै के को मिचाइ भने जस्तो के के हो। किन हिरो बन्नु पर्यो त्यसलाई? किन संसारको तेल चाहियो त्यसलाई? किन पावर चाहियो त्यसलाई? हाम्रो छिमेकी उकालो लाग्दा त्यसलाई किन टाउको दियो? हाम्रो जस्तो देशमा किन जेन्जी, किन यो रमिता हेरे? यो पक्लाहरूको पागलहरूको संसार हो, थाहा होला नि साथीहरूलाई। अन्त त्यहाँ 25% मान्छे मात्रै चाहिँ पागलहरू हुन्छ त्यहाँ। त्यो अरू चाहिँ रेस्ट अफ चाहिँ 75% मान्छेमा 50% मान्छेको त पासपोर्ट पनि नहोला। सबभन्दा मै हुँ भनेर हतियार व्यापारी र चाहिँ झगडा पार्दै हिँड्ने संसारको। मैले अलिक खुलाएर भनिनँ तपाईँहरूलाई, बुझ्नुभयो होला नि कुरा। लडाइँ झगडा कहिले पनि यो फाप सिद्धि होइन, तर यिनीहरूको चाहिँ निषेधकारी नीति हो। अर्काको कुरा भनेपछि खाँदैन, अनि उसले भनेको मात्रै हुनुपर्ने हो। उसले भनेपछि त्यो कुरा सबै ठिक हुनुपर्छ क्या। भइदिएको समस्या त्यही हो अहिलेसम्म। नत्र हामीले किन चाहिँ यो त बेस गर्न झुरुरु भएको र मैले झन् घटाइदिएँ। लाखा सिटी त लाखा भाइ। कहाँ त्यो इन्डियाले रोक्दाखेरि म ट्रेकिङ गएको पुरै बेसरबाटै पोखरासँगै पुरै दाउरामा पकाउँदै आएको नि।
जम्मै नेपाली बिगारेको देश। अब राम्रो राम्रो विद्यार्थी उत्पादन गरी विदेश पठाउने।
नेपालै चिन्दैन उसले, उसले त जम्मै विदेश र अमेरिका र अस्ट्रेलिया चिन्ने मात्रै बनाएको उसको पाठ्यक्रमदेखि लिएर।
त्यसो चाइनाले एउटा ग्यास अब के अरे एक शताब्दीलाई पुग्छ भनेर नि अब योजना त गरिराखेको छ। कुन कुनले चाहिँ फेरि त्यसमा बार हालिराखेको छ। अब काम गर्नै नदिने, अब कहाँ हुन्छ पनि राम्रो मान्छे नेपालमा बस्नै नदिने।
अनि यसलाई समस्या भएकै चाइना उकालो लगाएर हो।
त्यहाँदेखि सबभन्दा त्यो इरानले हार्यो भने सबभन्दा गाह्रो चाहिँ चाइनालाई पर्छ क्या। सबभन्दा धेरै व्यापार चाइनाले गरे उसित, उसको ढाड भाँचिन्छ, त्यही ढाड सेकाउनलाई त्यसले उल्टो चाइनासँग गुहार माग्न जान्छ फेरि। नाटक। पहिला स्टप गर यो वार अनि बल्ल कुरा गर्न आइज भन्थ्यो नि त चाइनाले। Hi guys, hi guys, good morning. यिनीहरू हो साथीहरू, गुड मर्निङ गुड मर्निङ भन्छ नि लाइभमा। यही गाइजहरू पर कस्तो छ हेरेछ हेर्नु न। यो चाहिँ शिवजीलाई मनपर्ने फुल हो, सेतो फुल साथीहरू। यो फुल चाहिँ तपाईँको यो थाहा होला नि तपाईँलाई, धतुरा भन्ने। यो आयुर्वेदमा चाहिँ यसको धेरै महत्त्व छ। यो मौरी हो के अरे हाम्रो साथीहरू। बल्ल घाम लाग्न थाल्यो, यिनीहरू निस्किन थाल्यो अहिले। ए peaceful life, very peaceful life. चराचुरुङ्गी, मौरी, कुखुरा, यस्तै छ। सिम्पल लाइफ हो हाम्रो, जे छ त्यही पकाउने खाने। यो घाम हुन्छ भनेर हामीले कभर हालिदिएको माथिबाट साथीहरू। पानी आउँछ कि भनेर फेरि यो टाट ओढाइन्छ राति चाहिँ। ठुलो छ यो टम्प्लिन। अब लगभग हाम्रो खाना रेडी भइसक्नु लाग्यो साथीहरू। आगोमा टक्क लगाएर कहिले कहिले चाहिँ हामी तरुल उसिनेर गिठा पनि खान्छु साथीहरू, खरानी हालेर। यो मेरो बाबा होइन कि बाजेको पालाको खाना खाइयो हामीले, सबै कुरो जीवनयापन गरियो भने लगभग हामीलाई समस्या छैन क्या साथीहरू। बाबाको पालादेखि बल्ल पेप्सी कोला अनि चाहिँ चाउचाउ बिस्कुट यी कुराहरू आयो होला भने भएर मैले बाजेको पाला अर्थात् ओरिजिनल भुटेको मकै, ढेँडो फाँडो आँटो, ढिकिरीमा पिसेको चामल, brown rice, they are really really good. यो करेला चढ्दैछ। यो चाहिँ यसो भगवान् खुसी हुन्छ भनेर पाती गरेको। यो चाहिँ घेरमला हो। This one is pumpkins है। I like pumpkin soups है। यो धतुरा तर पोइजनस हो है गाइस। फेरि यो धतुरा होइन, भाङ धतुरा होइन, it's real धतुरा होइन। यो मौरी। They look cool. I like the morning vibe with some kukhras having good time. Yes. सानो सानो कुराहरूमा खुसी हुन्छु। सानो कुरालाई नै हो दुखी बनाउने नि मान्छेलाई, किनभने त्यो भावनामा हुन्छ नि त तपाईँहरूको सानो र ठुलो भन्ने कुरो हुँदैन क्या वास्तवमा। खै तपाईँहरूलाई थाहा छ कि छैन, यो तपाईँ जति यो हजुरको बोट बिरुवाको सामिप्यमा जानुहुन्छ नि अथवा तपाईँ नजदिक जानुहुन्छ नि, यसले चाहिँ उनीहरूलाई आत्मीयता आउँछ र ग्रोथमा चाहिँ राम्रो गर्छ भन्ने कुरा म विश्वास गर्छु। कुरा बुझ्नुभयो? तपाईँ आफ्नो फलफुलसँग आफ्नो खेतीपातीसँग जति नजिक हुनुहुन्छ नि, उसको ग्रोथमा उसको बढाइमा ऊ त्यति खुसी हुन्छ भनौँ न। त्यो भाषा नमिले मात्रै हो। दुई चारवटा सिमेन्ट लगाएको थियो अनि चाहिँ यो टाँड हो।
हाम्रो लगभग थाहै जस्तै। यहाँ अर्को छ हाम्रो फेरि माउरी, त्यो दुईवटा बक्स भयो, अहिले तिनवटा बक्स। यो चाहिँ पक्का लोकल माटे मौरी भन्ने चाहिँ हो, माटोमा हुने चाहिँ हो यो। आजको मौसम यस्तो छ साथीहरू। मैले कलमै हानिदिएको छु त्यो मेवालाई पनि, त्यो अग्लो भयो क्या धेरै। अनि ए सबै कुरा त ठिकै छ। यो अम्बा हो, पछि झिक्रा पनि हुन्छ भनेर मैले नमास्दिएको। अहिले पनि झिक्रा काम गर्छ। घेरम्लाहरू, यो क्लाइम्बरहरू, they need support. अनि फर्सी यो चारैतिर हानिदिएको छु। फुल पाती पनि चाहिन्छ भनेर राखेको। यो चाहिँ हाम्रो उता सटरमा पहिला हल्का लगाउने थियो, अनि त्यो किन फाल्ने भनेर सबै ल्याएर थन्क्याएर राखेको। यो पनि चढिसकेको छ साथीहरू। पछि घेराम्लो खाइन्छ। अर्को पनि छ यहाँ हाम्रो फर्सी, कोरिएन्डर, धनियाँ। ए सिम्पल। यो पनि कसिएर छ। है गाइजहरू, धनियाँ कति को कोलाई मनपर्छ यसो कमेन्ट गर्नु ल। गोलभेडाको चटनी, केराको पात अर्थात् चाहिँ तपाईँको केराको पातमा हालिएको कोदोको पिर्के रोटी, पिर्के भनेको बाक्लो के, डल्लो बोल सेप बनाउने, हातले थ्यास थ्यास गर्ने के। अनि या यो फुलको नाम के हो चिन्नुभयो? यो फुल अत्यन्त सुन्दर फुल, कमेन्ट गर्नु होला ल। यो फुलको नाम बोटानिकल नेम आउँछ भने नि भन्नु होला, लोकल नाम। हाम्रो गाउँघर पोइन्टसेटा लालुपाते, मेथीको साग। ओहो ओहो, घाम लागेको फुल्न थालिसकेछ यो गाइजहरू। Wow, look at them, you know. I'm talking about the pyaz, guys. I'm talking about pyaz. यो पनि हो भनेपछि हाम्रो एउटा फर्सी चाहिँ भक्कु हुन्छ साथीहरू। चाहिँ स्वामी हो, स्वामी। चिउरी पनि छ, चिउरी पनि छ दुई तिनवटा। अब यो हो कि कलमी गरेको भनेपछि झन्डै मेरो हाइटको छ यो कलमी गरेको ठाउँ होइन। तपाईँको यसलाई तल चप गरेर यसलाई गरेपछि तपाईँको आधी फोल्ड हुने भयो नि त, अथवा तपाईँ झटारो हान्नु परेन यसलाई। You understand what I mean? यो त अग्लो हुन्छ नि त, यतिकै छोडिरह्यो भने त टिप्नु नि गाह्रो। तपाईँ तोस्रो चाहिन्छ फेरि अग्लो होइन। फुनाउनु फुनाउनु घुमेटा सिम्बल त ओके। ल है ल है साथीहरू, तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा, सायद मैले यसलाई प्रिमियममा हाल्छु कि प्रिमियरमा, यो प्रिमियर हेरिदिनु भएकोमा, अन्तिमसम्म बसिदिनु भएकोमा, मेरो मौरी हेरिदिनु भएकोमा, मेरो मौरी नाचेको भाले बासेको हेरिदिनु भएकोमा, यहाँ उपस्थित हुनुभएकोमा, कमेन्ट गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा, दुईवटा तिनवटा आइडीबाट हेरिदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि मुरी मुरी धन्यवाद। अब दिस गाइजको अन्तिम पालो, अनि त्यसपछि तपाईँहरूसँग बिदा लिन्छु म। धेरै कुरा होइन, यो ठ्याक्कै 15 मिनट 10 सेकेन्डतिर छु म। Hi guys, you want some हरियो साग? They like हरियो साग too much. That's good, that's good. Okay, अब अन्तिममा जाँदा जाँदै साथीहरू, फेरि पनि यो तिते करेलीले मुखै तितो बनायो, तिते करेलीले लाटै बनायो झिमझिम परेलीले। देख्नुभयो त, मैले सिमेन्टको पिलर लगाएको छु छवटा, तिनवटा यो रोमा, तिनवटा यो रोमा, अनि माथि नै हाल्दैछु। भनेपछि यो मजबुत। माथिको यो चाहिँ यसो कुहिन थाल्यो भने यो दाउराको रूपमा प्रयोग गरिदिनु भयो माथिको काठहरू। अनि यसलाई चेन्ज गरिराख्ने। अनि यो क्लाइम्बरहरूलाई या राम्रो हुन्छ, यो ठिक हुन्छ। ठक्क अमिलो पिरो। अनि चाहिँ के अरे त्यो तपाईँको यो सेसमी के अथवा तिल के, तिल, ठक्क तिलको छोप हालेपछि त करेला त साथीहरू मामा मिया हुन्छ नि। भुटेको मकै। ल है त मेरो साथीहरू, सबै साथीहरूलाई अन्तिमसम्म बसिदिनु भएकोमा, हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै म बिदा हुँदैछु। Thanks for watching. Stay on tune. See you on my next vlog, okay? Thank you. Bye bye. Have a good day. Have a wonderful day.